नमस्कार सबैजनालाई। आजको यो सेसनमा मैले अब नयाँ वर्ष लाग्दैछ, अङ्ग्रेजी नयाँ वर्ष अर्थात् 2026 साल। 2026मा नेपालको नेप्से इन्डेक्स अथवा नेप्से कतिसम्म पुग्ला, बढेर माथि जाला अथवा यो 2026 सालमा नेप्से इन्डेक्स घटेर तल आउला, के छ यसको अवस्था, टेक्निकल चिरपार विगतदेखि वर्तमानसम्म यसको हिस्ट्री हेर्दैछौँ हामी, प्राइसको हिस्ट्री हेर्छौँ, नेप्सेको हिस्ट्री हेर्छौँ, के छ यसको अवस्था र यो 26 भरिमा नेप्से इन्डेक्स कहाँसम्म जान सक्ला त, त्यसको बारेमा आज प्रेडिक्सन पनि गर्दैछौँ। यो नयाँ साल सुरु हुनै लाग्दा हामीले यो जमर्को तपाईँहरूलाई यो विशेष भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला। र फेरि म भन्न चाहन्छु सबैजना साथीहरूलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। र अहिले हेर्नुहुन्छ भने मैले भिडियो बनाउँदा अहिले मार्केट नेप्से इन्डेक्स 2622मा छ। अब विगतमा कति थियो त, यसको विगतमा कति थियो, कतिवटा यसले उतार चढावहरू गर्यो र अब यो 2026 सालसम्म के यो बुलिस इयर होला, बुलिस वर्ष होला अथवा होइन, यो फेरि अझै तल आएर बियरिस ट्रेन्डमा जाला, के छ यसको अवस्था, त्यो पनि कुरा गर्नेछौँ। र समग्र अहिले हामीले यो नेप्सेलाई समग्र एनालाइसिस गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरा पनि राजनीतिक परिवेश, घटनाक्रम, चुनावी माहौल, यो सबै कुराहरू चाहिँ मार्केटलाई इम्प्याक्ट गर्छ। त्यो कुराहरू पनि हामीले बुझ्नै पर्ने हुन्छ। त्यसको साथसाथै टेक्निकल रूपमा के देखिन्छ त, त्यसको बारेमा चाहिँ हामी आजको यो सेसनमा चाहिँ हेर्ने प्रयास गर्नेछौँ। अब यो चार्टलाई मैले अहिले डेली टाइम फ्रेममा छ, यसलाई अलिकति किनभने लङ्गर टाइम फ्रेममा हेर्दा हामी मन्थली टाइम फ्रेममा लगाउँछु मैले तपाईँहरूलाई, होइन? ल हेर्नुहोस् है, मन्थमा भनेको एक महिनाको एउटा क्यान्डल बन्छ यहाँनिर है। भनेपछि तपाईँले यहाँ हेर्नुहुन्छ भने यस्तो चक्र, बुल र बियरको चक्र हाम्रो नेप्से इन्डेक्समा छ। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यहाँबाट लगभग 1997तिर चाहिँ नेप्से इन्डेक्सको हामी प्र्याक्टिस गऱ्यौँ र त्यति बेलाको सामान्य चार्ट छ, त्यति राम्रो चार्ट चाहिँ त्यति बेलाको छैन। अब त्यस पछाडि बिस्तारै बुल सुरु भयो, त्यहाँबाट मार्केट खुलेपछि नेप्से खुलिसके पछाडि त्यहाँबाट एउटा बुल आएको थियो जुन चाहिँ नेप्से इन्डेक्स 563सम्म पुगेको रहेछ, लगभग 560को रेन्जसम्म पुगेको रहेछ, होइन? अनि त्यहाँबाट फेरि तपाईँले हेर्नुहुन्छ भने बियर चक्र आयो, बियर कहाँ आयो, 500 पुगेको इन्डेक्स फेरि तल 195तिर आयो। हेर्नुहोस् कति ठुलो गिरावट आएको होला, होइन? अहिले त हाम्रो के गिरावट छ र, त्यति बेला त्यति ठुलोसम्म फल आएको थियो जहाँ लगानीकर्ताहरूले त्यो कुरालाई चाहिँ एक्सेप्ट गरे। र त्यस पछाडि यो तपाईँको लगभग 195 200को रेन्जको इन्डेक्स, नेप्से इन्डेक्स त्यहाँबाट बढेर फेरि कहाँसम्म पुग्यो, लगभग 1170सम्म पुगेको रहेछ 2008मा है। 2008मा चाहिँ त्यो बुलको टप लगाएको थियो। अनि त्यो टप पछाडि फेरि घट्यो, फेरि बियर आयो, बियर फेरि हेर्नु त 1100 पुगेको मार्केट फेरि कहाँ आयो, 291मा आयो, हेर्नुहोस् 90मा आयो। हेर्नुहोस् त कति ठुलो फल आयो होला। अहिले म पर्सेन्टेजमा पनि तपाईँलाई नापेर देखाउँछु। यसरी तपाईँको बुल र बियरको चक्र हुँदै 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 फेरि मार्केटले 3200 टप लगायो। अनि यहाँ पछाडि दुईचोटि चाहिँ 3000लाई टच गर्दै आएको छ र अहिले हामी चाहिँ कहाँ छौँ, 2622मा छौँ र अब हामी 2026मा पनि छौँ, होइन? 26 पनि सुरु हुँदैछ। अब 2026 भरि के यो बुलिस यात्रा होला कि नहोला त्यसको बारेमा प्रेडिक्सन गर्छौँ है। अब मैले यहाँ तपाईँहरूलाई सजिलोको लागि एउटा चार्ट बनाइदिएको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, अब अथवा स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ होला। हेर्नुहोस् यहाँ मैले इन्डेक्सको अङ्क अनुसार राखेको छु। त्यति बेला 162तिर थियो, 518सम्म टप लगायो, फेरि कहाँ घटेर कहाँ आयो, बियरमा 198मै आयो। अनि त्यस पछाडि बढेर लगभग 1163 यो रेन्जमा भनौँ न 1160-65को जोनमा पुग्यो। कहिले त भन्दा डेट तपाईँले हेर्नुहुन्छ भने त्यति बेला 2008 असाढको 17 गतेतिर चाहिँ त्यस्तो भयो। अनि त्यहाँबाट बिस्तारै फेरि डाउनफल आयो, कहिले भन्दा 2012तिर एकदमै चरम बियरिस भयो, होइन? त्यो बियरबाट बिस्तारै फेरि मार्केट बुलिस ट्रेन्ड लाग्यो। त्यो बुलिस ट्रेन्ड जाँदा जाँदै कहाँ पुग्यो त भन्दाखेरि ल हेर्नुहोस् 1893सम्म पुग्यो, जुन कहिले थियो भन्दा 2016 असारको 17 गते। प्रायःजसो यो असार महिनामा बुलले टप लगाएको देखिन्छ, होइन? यहाँ विगतको हिस्ट्रीहरू पनि तपाईँहरूले हेर्नुहुन्छ भने असार साउनतिर चाहिँ अलिकति बुलले टप लगाएको देखिन्छ। अनि त्यो टप लगाइसके पछाडि असार 1893 पछाडि फेरि मार्केट गिरावट भयो, कहाँ आयो, लगभग 1115को रेन्जमा आयो। कहिले त भन्दाखेरि लगभग 2019 जुन कोभिडभन्दा अगाडि है, कोभिडभन्दा अगाडि चाहिँ के भयो त भन्दा फेरि बियरिस मार्केट भयो र मार्केट डाउनफल भएर फेरि त्यही रेन्जमा आयो, होइन? ल हेर्नुहोस् अब यसले के गरेको छ त भन्दाखेरि यो 1115 भन्दा तल किन आएन त भन्दाखेरि त्यो पहिलाको रेजिस्टेन्स जुन बनाएको थियो नि नेप्सेले लगभग 2008मा, त्यसैलाई चाहिँ के बनायो यसले? सपोर्ट बनायो। त्यही भएर हामी टेक्निकल एनालाइसिस भन्छौँ नि, टेक्निकल एनालाइसिस एक्ज्याक्टली काम गर्छ। पहिलाको रेजिस्टेन्सलाई पछि आएर सपोर्ट बनायो र त्यही सपोर्टबाट मार्केट बढ्यो। अनि त्यसरी बढ्दै जाँदा तपाईँले यहाँ हेर्नुहुन्छ भने र त्यस पछाडि फेरि कोभिड पछाडि मार्केट खुलिसके पछाडि एकदमै स्ट्रङली बुल मार्केट सुरु भयो, जुन चाहिँ 3200 भन्दा माथिको चाहिँ यात्रा गर्यो। कति सालमा भन्दा लगभग 2021मा है, 2021को लगभग भदौतिर चाहिँ त्यो बुल चाहिँ सिद्धियो। र त्यस पछाडि मार्केट केमा लग्यो त भन्दा बियर स्ट्यान्डमा सुरु भयो। बियर स्ट्यान्डमा सुरु गएर लगभग 22-23तिर एकदमै बियर स्ट्यान्डमा रह्यो र मार्केट 1850सम्म पनि आयो। र त्यो समय लगभग त्योसम्म केही समय 1-2 वर्षै त्यो रेन्जमा चाहिँ मार्केट खेल्यो है। र त्यो रेन्जलाई ब्रेक गरेर फेरि मार्केट माथि गयो। ल हेर्नुहोस् है, यसलाई ब्रेक गरेर माथि गयो, लगभग 3000सम्म आसपासमा मार्केट पुग्यो। अनि त्यहाँबाट अहिले हामी 3000बाट घटेर लगभग 2900देखि 2500को रेन्जमा एउटा मार्केटले के गर्यो त भन्दाखेरि जस्तो यहाँनिर केही समय साइडवेज बस्यो नि मार्केट, हेर्नुहोस् है, हामीले बुझ्नुपर्छ यस्तो डेटाहरू। यहाँनिर मार्केट साइडवेज बस्यो, अहिले हामी कहाँ साइडवेजमा छौँ? यो रेन्जमा साइडवेजमा छौँ। ल हेर्नुहोस्, लगभग 2520 माथि 2930सम्म है, 2500 र 2900को बिचमा लगभग 300-400को पोइन्टको डिफ्रेन्टमा अहिले नेप्से इन्डेक्स साइडवेज खेलेको छ। अब यसको ड्युरेसन हेर्नुहुन्छ भने यहाँबाट यहाँ कति चाहिँ ड्युरेसन अथवा कति समय यो त्यहाँनिर बस्यो भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ होइन। हेर्नुहोस् है त, अब डेट वाइज हेरौँ न, यो डेटबाट यो डेटसम्म यो क्यान्डलसम्म जाने हो भने तपाईँले त्यति बेला लगभग कतिवटा क्यान्डल भन्दा लगभग 792 दिन, 792 दिन लगभग कति तपाईँले डेटै हेर्नुहुन्छ भने पनि 22बाट यतातिर हेर्नुहुन्छ भने कति छ 24सम्म, लगभग 2 वर्षभन्दा बढी है। महिनाले चाहिँ दिनै हेर्नुहुन्छ भने 792 ट्रेडिङ डेजमा चाहिँ सम्म यो के गर्यो? साइडवेज खेल्यो है। अब यहाँनिर कति खेलिएको थियो तपाईँले हेर्नुहुन्छ भने, यहाँनिर हेर्नुहुन्छ भने यो यहाँबाट यहाँ यो यसलाई पहिलाको हाइलाइट तोड्नलाई कति समय गरेको थियो भन्दा त यति बेला चाहिँ अझ लामो समय लागेको थियो, लगभग 1552 ट्रेडिङ डेज भनेको सालको हिसाबले हेर्नुहुन्छ भने 16 सालमा टप लगायो, त्यो 16 सालको टपलाई ब्रेक गर्नलाई चाहिँ 2020 भनेपछि 4 वर्ष लागेको थियो। यो जोनलाई चाहिँ ब्रेक गर्नलाई नेप्से इन्डेक्स चाहिँ 4 वर्ष लागेको थियो। अहिले त हामी यो 2 वर्षमा यो सामान्य यो बुली त होइन फेरि, तर पनि यो रेन्जलाई ब्रेक गर्न लाग्यो। र अहिले फेरि हामी कहाँ छौँ त ओभरअलमा यहाँबाट यो टपबाट हेर्नुहोस् है, अब यो टपबाट अब अहिले हामी यहाँ छौँ होइन, यहाँसम्म छौँ भनेपछि कहाँ छौँ त भन्दाखेरि लगभग कहिले 2021बाट अब हामी 2025 पुरा भयो भनेपछि 4 वर्ष पुरा कम्प्लिट भएर अब पाँचौँ वर्षमा चाहिँ हामी लाग्दैछौँ होइन। त्यस कारणले लगभग अब बियरको साइकल चाहिँ सकिन लागेको छ। लगभग भनौँ न कसैले 4 वर्षको, कसैले 5 वर्षको, कसैले कति वर्षको बुल र बियरको साइकल भन्छन्। एक्ज्याक्टली त्यो टाइमलाई चाहिँ तपाईँले क्यालकुलेट नगर्नु, तर अलमोस्ट हामी चाहिँ 5 वर्षको यात्रा चाहिँ पुरा गरिसकेका छौँ बियर स्ट्रेनमा साइडवेजमा। र अब लगभग तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अब यो साइडवेजलाई यो त्यही भएर मैले पहिलाको भिडियोमा पनि तपाईँहरूलाई बताउँथेँ नि 2520-30 भन्दा तल चाहिँ अहिले तत्काल मार्केट नआउला भन्ने कुराहरू होइन। र अब अहिले तत्कालै यो रेन्जभन्दा तल अहिले मार्केट चाहिँ आउने अवस्थामा देखिँदैन। अब यो रेन्जबाट मार्केट ब्रेक गर्नलाई के हुनु पर्यो त भन्दा पहिला चाहिँ 2950-60को रेन्जलाई ब्रेक गर्नु पर्यो। यस्तै क्यान्डलले ब्रेक गर्यो भने चाहिँ त्यस पछाडिको अवस्था अब कतिसम्म पुग्ला त त्यसलाई हामी प्रेडिक्सन गर्छौँ। हेर्नुहोस् है, यो कुरा त तपाईँहरूले क्लियरली देख्नुभयो नि। ल हेर्नुहोस्, त्यही भएर लङ्गर टाइम फ्रेममा कुनै स्टकको मूल्यमा चाहिँ बियर होला घट्ला, तर ओभरअल लङ्गर टाइम फ्रेममा नेप्से इन्डेक्स कहिले पनि बियरिस हुँदैन है, अपट्रेन्डमै जान्छ। टाइम लाग्ला, टेक्स आउन टाइम लाग्ला। अब जस्तै अब तपाईँले नेप्से इन्डेक्स इतिहासमै 1700-1800 देख्न सक्नुहुन्छ त? सकिँदैन। 1100 देख्न सक्नुहुन्छ? सकिँदै सकिँदैन, आउँदै आउँदैन, इतिहासमै आउँदैन। इन्डेक्समा कुरा गरेको फेरि कुनै स्टकको प्राइस चाहिँ आउन सक्छ तर इन्डेक्स चाहिँ आउँदैन। त्यस कारणले इन्डेक्स चाहिँ लङ्गर टाइम फ्रेममा जहिले पनि बुलिस हुन्छ। अब हाम्रो त झन् इन्डेक्समा हामीले लगानी गर्न त पाउँदैनौँ, हामीले लगानी गर्ने हो भने त स्टकमा हो। जस्तै भारत अन्य देशहरूमा इन्डेक्समा पनि हामीले इन्डेक्स फन्डमा पनि ट्रेड गर्न मिल्छ, बाई सेल गर्न मिल्छ, तर नेप्सेमा चाहिँ छैन। अब विगतमा ल्याउला नेप्सेले पनि आफ्नो आइपिओ ल्याउला र त्यस पछाडि हामी ट्रेड गर्न पायौँ भने त्यो अवस्था ठिकै छ। तर अहिलेलाई हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि त्यही भएर हामी टाइम फ्रेमलाई याद नगरौँ र अब हामीले हेरौँ कि अब कतिसम्म चाहिँ जाला त मार्केट, प्रेडिक्सन गरौँ है। ल हेर्नुहोस्, अब पहिलाको यो बुलबाट जुन 1800को टप लगाएर फेरि 1100 जाँदा 3200 पुग्दा कति पर्सेन्टले कति बढेको रहेछ त फिबोनाची तानेर तपाईँले हेर्नुहुन्छ भने पनि कतिले बढाएर रहेछ भन्दा लगभग 2.61, फिबोनाचीको 2.61%ले चाहिँ बढेको रहेछ है, 2.61%ले चाहिँ बढेको रहेछ। अथवा यसलाई पर्सेन्टेजमै तपाईँले काउन्ट गर्नुहुन्छ भने पनि जस्तो मानौँ न यो रेन्जलाई चाहिँ ब्रेक गर्नाले गरिसके पछाडि योभन्दा कति माथि गयो त भन्ने कुराहरू हो कि है। जस्तै यहाँभन्दा माथि कति गयो त, ल हेर्नुहोस् कति पर्सेन्टले वृद्धि भएर चाहिँ हामी क्यालकुलेट गर्ने हो भने लगभग 73%ले यसले चाहिँ ग्रो गरेको रहेछ, 73%ले बढेको रहेछ। अब यतापट्टि हेरौँ है, अब यहाँनिर हेरौँ है, यसलाई ब्रेक गर्नलाई, यसलाई ब्रेक गरिसके पछाडि कति पर्सेन्टले ग्रो होला त, यहाँ ग्रो भएर रहेछ भन्ने कुराहरू हेरौँ है। यसलाई ब्रेक गरेपछि यहाँबाट यहाँ टप लगाएको होइन, यो टपसम्म हेर्नुहुन्छ भने लगभग त्यति बेलाको बोलमा 56%को गेन गरेको रहेछ है। अब अझै यतातिर जाउँ फेरि हेर्नुहोस् है, एकदमै ध्यान दिएर बुझ्नुपर्छ है यो तपाईँहरूले। अब यहाँनिर हेर्नुहुन्छ भने यसलाई ब्रेक गरेर यहाँसम्म कतिसम्म पुग्यो त भन्दा लगभग 108%ले। त्यस कारणले बुल यति नै प्रतिशतले जान्छ भन्ने हुँदैन। अलमोस्ट के हुन्छ त भन्दाखेरि जति तल छ नि बटमको 50% भन्दा माथि चाहिँ अभियसली जान्छ, त्यो नै रियल बुल हो कि। जस्तै यहाँको बुलले के गर्यो त भन्दा 108%को गेन दिएको रहेछ यति बेला। यहाँनिर चाहिँ के गर्यो त 56%को गेन दियो र यहाँनिर चाहिँ 73%को गेन दियो। अब कति देला त गेन हामीले हेर्दा भनेपछि अब हामीले हेर्ने भनेको के हो त भन्दाखेरि यही बटम एरिया ल 3000लाई नै हामीले बटम अथवा 3200लाई बटम एरिया हामीले हेर्ने हो भने लगभग यो रेन्जलाई चाहिँ बटम एरियाको रूपमा हेर्ने हो र यो बटमलाई अथवा यो यसलाई चाहिँ यो टपलाई चाहिँ ब्रेक गर्ने हो भने हामीले खास टप त हाम्रो 3200 नै हो, 3200लाई ब्रेक गर्ने र यसको एटलिस्ट एभरेजमा पनि ल 50% मात्रै गेन यसले दियो भने पनि हामी कति हुन्छौँ हेरौँ है। थोरै कुरा गरेको है मैले, मिनिमम कुरा गरेको, ल एटलिस्ट पनि 50-55% मात्रै दिने हो भने पनि ल 50% मात्रै दिने हो भने पनि तपाईँको नेप्से इन्डेक्स कति हुनुपर्छ अब सुपर बुलमा 4800 भन्दा माथि लगभग 5000को रेन्जमा चाहिँ हाम्रो सुपर बुल हुनुपर्छ। अब यसको अर्थ भनेको 2026मै उहाँ पुग्छ भनेको होइन है। अब टाइम चाहिँ लाग्न सक्ला, टाइमले लाग्न सक्छ, तर चाहिँ अबको सुपर बुलमा चाहिँ तपाईँले अब एटलिस्ट पनि तपाईँले लगभग 4800 5000को रेन्जमा चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ। त्यो बल्ल हाम्रो लागि चाहिँ के हुन्छ, सुपर बुल हुन्छ है। त्यसलाई चाहिँ हामीले सुपर बुलको रूपमा चाहिँ लिन सक्छौँ। अब किनभने यसले चाहिँ अब यहाँबाट हेर्दा यहाँबाट हेर्नु न, अब यो रेन्जमा पनि केही समय साइडवाइज बस्यो, यसलाई ब्रेक गर्यो, अब यो जोनमा अहिले तत्कालै नेप्से इन्डेक्स आउने जोनमा छैन। अब त्यस्तै जस्तो यो रेन्ज पनि इतिहास बन्छ, यो जुन 25-2600 27-2800को रेन्ज पनि इतिहास बन्न सक्छ जब यसले के गर्छ, यो पहिलाको हाईलाई प्रिभियस हाईलाई ब्रेक गरेर माथि जान्छ नि, जब यो हाईलाई ब्रेक गरेर माथि जान्छ भने अनि त्यस पछाडि यसमा पनि के हुनसक्छ, अघि हामीले भने जस्तो एटलिस्ट पनि यसले 50%को ग्रोथ दिने हो भने पनि हामी लगभग 4800 5000को रेन्जमा चाहिँ नेप्से इन्डेक्सलाई देख्न सक्छौँ थोरैमा। र यताको बुलमा जस्तै तपाईँको 108%सम्मको ग्रोथ दिने हो भने त तपाईँको 7-8 हजारको नेप्से इन्डेक्स हुनुपर्छ होइन, नत्र चाहिँ तपाईँ एटलिस्ट पनि त्यो रेन्जभन्दा चाहिँ 50% चाहिँ माथि नै हुन्छ बुलमा। त्यो नै बल्ल रियल बुल। तपाईँलाई मैले यहाँ विगतमा पनि देखाएँ नि त होइन, विगतमा पनि कुनै पनि बुलमा 50%भन्दा कमको गेन त गरेको छैन होइन। त्यस कारणले गर्दा पनि हामी त्यो रेन्जसम्म पुग्न सक्ने एउटा सम्भावना देखिन्छ है। अथवा यसलाई फिबोनाची तानेरै तपाईँले हेर्नुहुन्छ भने पनि जस्तो म तपाईँलाई यहाँ देखाउँछु, यिनीहरूलाई अहिले हटाइदिन्छु। त्यस कारणले स्टक मार्केटमा तपाईँले इन्भेस्टको कतिपय साथीहरूलाई ट्रेड मात्रै स्टक मार्केट हो भन्ने लागेको छ भने सबैभन्दा राम्रो रिटर्न भनेको तपाईँले इन्भेस्टमा पाउन सक्नुहुन्छ। तपाईँले यदि लङ्गर टाइम फ्रेममा राम्रो कम्पनीमा इन्भेस्ट गर्नुभएको छ भने त्यो चाहिँ सबैभन्दा राम्रो हुनसक्छ। जस्तै अब फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि अब यहाँबाट तानेर हेरौँ न, यो लोसम्म हेरौँ, अनि यता 1800 ल्याउँदासम्म यसले कतिको रिटर्न दिएको थियो भन्दा 1.618 त यसले जसरी पनि रिटर्न दिएको थियो है, 1.618को रिटर्न दिएको थियो। अनि यताबाट हेर्नुहुन्छ भने, यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि यसले के गरेको थियो भन्दा यसले त लगभग 2.618, लगभग त्यहाँभन्दा धेरै म्यासिभ दिएको थियो। अब यताको तपाईँले हेर्नुहुन्छ भने अब यति 1.618 मात्रै दिने हो भने पनि यसले थोरैमा है 2.618 दिने हो भने त अझ माथि भयो। 1.618 मात्रै दिने हो भने पनि तपाईँको यो रेन्जबाट है हेर्नुहोस्, तत्काललाई 1.618 मात्रै दिने हो भने पनि 4092 4100, अनि 2.618 दिने हो भने पनि लगभग 5400 5500को सम्मको टार्गेट छ। हामी एटलिस्ट त्यही भएर एभरेजमा हामी सबै तरिकाले हेर्दा लगभग 4800देखि 5000को टार्गेट चाहिँ नेप्से इन्डेक्सलाई राख्न सक्छौँ त्यो सुपर बुल भएको अवस्थामा है। त्यस कारणले गर्दा तपाईँहरूलाई यो भिडियोको उद्देश्य के हो भने तपाईँहरू कति नयाँ साथीहरूलाई त थाहा छैन नि त, मार्केट त घटिराख्दो रहेछ अथवा घट्छ बढ्छ कसरी भएको थियो भन्ने कुराहरू थाहा नहुन सक्छ। त्यस कारण यो हिस्ट्री चाहिँ तपाईँले हेर्नु पऱ्यो र तपाईँले अब अर्को वर्ष हेर्नुभयो भने पक्कै पनि अहिलेको यो जोनमा चाहिँ नेप्से इन्डेक्स नपाइन सक्छ। त्यस कारणले तपाईँहरूले राम्रो कम्पनीमा लङ टर्मको लागि इन्भेस्ट गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ, पोजिटिभ हुन्छ र नेप्से इन्डेक्स भनेको सधैँ बढ्ने नै हो। हुनसक्छ कुनै फेरि यो नेप्से इन्डेक्स 4000 4500 पुग्दा पनि तपाईँको कुनै कुनै कम्पनीको स्टकको प्राइस तपाईँले सोचे अनुसारको नहुन सक्छ, तर के हुनसक्छ भन्दाखेरि तपाईँको इन्डेक्स चाहिँ कहिले पनि बियरिस हुँदैन। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल, तपाईँले फेसबुकमा मलाई सर्च गरेर भेटाउन सक्नुहुन्छ। यसमा चाहिँ डाइरेक्टली मलाई फलो गरेर क्लास ग्रुपको बारेमा पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।